के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? कसैले तपाईंको आँखामा आँखा जुधाएर, विश्वास दिलाएर, कसम खाएर एकदमै पक्का आवाजमा कुनै कुरा भन्यो र तपाईंले सोचेको हुनुहुन्थ्यो यो त पक्कै सत्य हो। तर केही समयपछि थाहा भयो त्यो सबै झुट थियो। त्यो क्षण कस्तो हुन्छ? मनभित्र एकदम गहिरो चोट लाग्छ। कहिलेकाहीँ त पैसा गुमेको भन्दा पनि विश्वास गुमेको पीडा अझ ठुलो हुन्छ, किनभने पैसा त फेरि कमाउन सकिन्छ, तर विश्वास एक पटक टुटेपछि फेरि पहिले जस्तो हुँदैन। जीवनमा धेरै जसो समस्या पैसाको कारण होइन, झुटको कारण हुन्छ। धेरै सम्बन्धहरू टुट्छन्, धेरै मित्रता समाप्त हुन्छ, धेरै सपना बीचैमा मर्छन्। किन? किनभने कसैले कुनै दिन झुट बोलेको हुन्छ। अब यहाँ एउटा गहिरो प्रश्न छ, के संसारमा झुट बोल्ने मानिसहरू कम छन् वा हामी झुट चिन्न नसक्ने कमजोर छौँ? महान दार्शनिक, राजनीतिज्ञ, रणनीतिकार, अर्थशास्त्री चाणक्यले हजारौं वर्षअघि मानिसको स्वभाव गहिरोसँग अध्ययन गरेका थिए। उनले एउटा गहिरो कुरा भनेका छन्, मानिसको शब्दभन्दा उसको व्यवहार, उसको शरीर र उसको प्रतिक्रिया सत्यको नजिक हुन्छ। अर्थात् झुट सधैँ मुखबाट मात्रै निस्कदैन, झुट शरीरबाट पनि देखिन्छ, आँखाबाट देखिन्छ, बोल्ने तरिकाबाट देखिन्छ र व्यवहारबाट देखिन्छ। समस्या के हो भने हामी झुट सुन्छौँ तर संकेतहरू हेर्दैनौँ। हामी शब्दहरू विश्वास गर्छौँ तर व्यवहार बुझ्दैनौँ। आजको यो कथामा हामी चाणक्यका केही गहिरा सिद्धान्तहरूबाट एउटा महत्त्वपूर्ण कला सिक्नेछौँ। त्यो कला हो झुट चिन्न सक्ने कला। यदि तपाईंले यो कला सिक्नुभयो भने कसैले तपाईंलाई सजिलै धोका दिन सक्दैन, कसैले तपाईंलाई बेवकुफ बनाउन सक्दैन र कसैले तपाईंको विश्वास खेलौना बनाउन सक्दैन। तर सुरु गर्नु अघि एउटा कुरा सम्झनुहोस्, सबै मानिस खराब हुँदैनन्, तर सबै मानिस सधैँ सत्य पनि बोल्दैनन्। कहिलेकाहीँ मानिस डरले झुट बोल्छ, कहिलेकाहीँ लोभले झुट बोल्छ, कहिलेकाहीँ आफ्नो गलती लुकाउन झुट बोल्छ र कहिलेकाहीँ तपाईंलाई प्रयोग गर्न झुट बोल्छ। त्यसैले झुट चिन्न सक्नु केवल बुद्धिमानी होइन, यो आत्मसुरक्षाको कला हो। अब प्रश्न उठ्छ, झुट कसरी चिन्ने? चाणक्यका अनुसार झुट बोल्ने मानिस कहिल्यै पूर्ण रूपमा स्वाभाविक हुँदैन। उसको शरीर, उसको आवाज, उसको व्यवहार कतै न कतै सत्यसँग लडिरहेको हुन्छ र त्यही लडाईँबाट झुटको संकेत निस्किन्छ। आज हामी त्यही संकेतहरू एक-एक गरेर बुझ्नेछौँ र सुरु गरौँ पहिलो र सबैभन्दा शक्तिशाली तरिकाबाट। तरिका नम्बर 1, झुट बोल्ने मानिसको आँखा स्थिर हुँदैन।
चाणक्य भन्छन्, मानिसको मनमा डर हुन्छ भने उसको आँखा उसको मनको साँचो दर्पण हुन्छ। तपाईंले ध्यान दिनुभएको छ? जब मानिस पूर्ण सत्य बोलिरहेको हुन्छ, उसलाई केही लुकाउन पर्दैन। उसको मन शान्त हुन्छ, उसको सोच स्पष्ट हुन्छ र उसको आँखा स्वाभाविक हुन्छ। तर जब मानिस झुट बोलिरहेको हुन्छ, उसको मनभित्र एउटा अदृश्य युद्ध चलिरहेको हुन्छ। एकातिर सत्य, अर्कोतिर झुट। मनले भनिरहेको हुन्छ सत्य बोल, तर लोभ, डर, अहंकार, स्वार्थ यी सबैले भन्छ झुट बोल। यही सङ्घर्षले गर्दा शरीर असामान्य व्यवहार देखाउन थाल्छ र सबैभन्दा पहिले त्यो प्रभाव देखिने ठाउँ हो आँखा। झुट बोल्ने मानिसको आँखा तीन प्रकारले परिवर्तन हुन्छ। पहिलो, उसले तपाईंको आँखामा सिधै हेर्न सक्दैन, किनभने आँखा जुदाउँदा उसलाई डर लाग्छ। उसलाई लाग्छ तपाईंले उसको मन पढ्नुहुनेछ। त्यसैले उसले बारम्बार आँखा हटाउँछ। कहिले तल हेर्छ, कहिले साइडमा हेर्छ, कहिले मोबाइलतिर हेर्छ, कहिले अरू कुनै कुरा हेरे जस्तो गर्छ। अब यहाँ एउटा रोचक कुरा छ। धेरै मानिस यसलाई लुकाउन पनि खोज्छन्। उनीहरू जानाजानी आँखा जुदाएर लामो समयसम्म हेर्न थाल्छन्, तर त्यो पनि स्वाभाविक हुँदैन।
किनभने सत्य बोल्ने मानिस स्वाभाविक रूपमा आँखा जुदाउँछ, तर झुट बोल्ने मानिस आँखा जुदाउने अभिनय गर्छ। त्यो अभिनयमा तनाव हुन्छ। कहिलेकाहीँ उसको आँखा असामान्य रूपमा स्थिर हुन्छ, जस्तो कि उनी अत्यधिक प्रयास गरेर तपाईंलाई विश्वास दिलाउन खोजिरहेका छन्। चाणक्यले भनेका छन्, जो मानिस अत्यधिक प्रमाण दिन खोज्छ, उही मानिस अक्सर सत्यबाट टाढा हुन्छ। यदि कसैले सामान्य कुरामा पनि बारम्बार भन्छ, म कसम खान्छु, साँचो भनिरहेको छु, विश्वास गर, म झुट बोल्दिन, त्यो शब्दहरू भन्दा पनि उसको व्यवहार हेर्नुहोस्, किनभने सत्यलाई प्रमाण चाहिँदैन। सत्य शान्त हुन्छ, सत्य स्थिर हुन्छ, तर झुट सधैँ डरले भरिएको हुन्छ। अब तपाई आफ्नो जीवनतिर फर्केर सोच्नुहोस्, के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? कसैले तपाईलाई कुनै कुरा बुझाउँदै थियो, तर तपाईको मन कहीँ न कहीँ भन्दै थियो, केही त गडबड छ, यो कुरा पूर्ण रूपमा मिलिरहेको छैन। धेरै पटक तपाईको मनले त्यो संकेत आँखाबाट नै पक्रेको हुन्छ, तर हामी त्यो संकेत बेवास्ता गर्छौं, किनभने हामी मानिसलाई विश्वास गर्न चाहन्छौं र यही मानिसको सबैभन्दा ठूलो कमजोरी हो। विश्वास राम्रो कुरा हो, तर अन्धविश्वास धोका खाने सबैभन्दा सजिलो बाटो हो। चाणक्यले भनेका छन्, बुद्धिमान मानिस विश्वास पनि गर्छ तर सतर्क पनि हुन्छ। अब प्रश्न उठ्छ, के आँखा मात्रै हेरेर झुट पत्ता लगाउन सकिन्छ? सधैँ होइन, किनभने कहिलेकाहीँ मानिस डरले पनि आँखा हटाउँछ, कहिलेकाहीँ लाजले पनि।
त्यसैले झुट चिन्न एउटा संकेत पर्याप्त हुँदैन, तर यदि आँखा असामान्य देखियो र साथमा बोल्ने तरिका पनि असामान्य भयो भने त्यो झुटको ठूलो संकेत हुन सक्छ। त्यसैले अर्को पटक कसैसँग कुरा गर्दा केवल शब्द नसुन्नुहोस्, आँखा पनि हेर्नुहोस्, किनभने धेरै पटक सत्य शब्दमा होइन, आँखामा लुकेको हुन्छ। तरिका नम्बर 2, झुट बोल्ने मानिसको आवाज र बोल्ने गति परिवर्तन हुन्छ। चाणक्य भन्छन्, जब मन डरले भरिन्छ तब शब्दहरू मनको नियन्त्रणमा रहँदैनन्। यो वाक्य पहिलो पटक सुन्दा सामान्य लाग्न सक्छ, तर यदि तपाईले जीवनमा ध्यान दिएर हेर्नुभयो भने यो वाक्य अत्यन्त गहिरो छ, किनभने मानिसको आवाज केवल शब्दको माध्यम होइन, यो उसको मनको अवस्था, उसको डर, उसको आत्मविश्वास र उसको सच्चाइको प्रतिबिम्ब पनि हो। तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? कसैसँग कुरा गर्दा उसले बोलिरहेको कुरा ठिकै लागिरहेको हुन्छ, तर उसको आवाजमा केही अनौठो हुन्छ। कहिलेकाहीँ आवाज अचानक तेज हुन्छ, कहिलेकाहीँ अत्यन्त ढिलो, कहिलेकाहीँ आवाज कम्पन हुन्छ, कहिलेकाहीँ शब्दहरू गोलमाल हुन्छन्। किन हुन्छ यस्तो? किनभने झुट बोल्ने मानिसको मन पूर्ण रूपमा स्थिर हुँदैन। जब मानिस सत्य बोलिरहेको हुन्छ, उसले केही सम्झिनु पर्दैन, उसलाई कुनै कथा बनाउनु पर्दैन, उसलाई कुनै कुरा लुकाउनु पर्दैन। त्यसैले उसको आवाज स्वाभाविक हुन्छ, शान्त हुन्छ, सन्तुलित हुन्छ। तर जब मानिस झुट बोलिरहेको हुन्छ, उसको दिमाग एकै समयमा धेरै काम गरिरहेको हुन्छ। उसले कथा बनाउनुपर्छ, त्यो कथा विश्वासयोग्य बनाउनुपर्छ, सामुन्नेको मानिसले के सोध्छ भनेर अनुमान गर्नुपर्छ र यदि कसैले प्रश्न सोध्यो भने त्यसको उत्तर पनि तुरुन्त बनाउनुपर्छ। यही कारणले झुट बोल्ने मानिस प्रायः दुई प्रकारले बोल्छ। पहिलो, अत्यन्त छिटो, किनभने उसलाई डर हुन्छ यदि उसले ढिलो बोल्यो भने तपाईले बीचमै प्रश्न सोध्नुहुनेछ। त्यसैले उसले कथालाई छिटो समाप्त गर्न खोज्छ। जति छिटो कुरा सकियो उति कम पक्रिने सम्भावना। त्यसैले उसको बोल्ने गति अचानक बढ्छ। कहिलेकाहीँ तपाईले महसुस गर्नुहुन्छ उनी सामान्यभन्दा धेरै छिटो बोलिरहेका छन्। अब दोस्रो प्रकार पनि हुन्छ। केही मानिस अत्यन्त ढिलो बोल्छन्। किन? किनभने उनीहरू प्रत्येक शब्द सोचेर बोलिरहेका हुन्छन्। कुन शब्द प्रयोग गर्ने, कुन कुरा लुकाउने, कुन कुरा जोड्ने। त्यसैले उनको बोलाइ टुक्रा टुक्रा हुन्छ, बीचबीचमा लामो पज हुन्छ। त्यो म भन्न खोजेको
होइन, कुरा यस्तो हो, यी सबै संकेतहरू कहिलेकाहीँ झुटको संकेत हुन सक्छन्। अब यहाँ एउटा गहिरो मनोवैज्ञानिक कुरा छ। झुट बोल्दा मानिसको शरीरमा स्ट्रेस हर्मोन बढ्छ, डर बढ्छ, हृदय गति बढ्छ, सास छिटो हुन्छ र यही शारीरिक परिवर्तनले आवाजमा पनि प्रभाव पार्छ।
कहिलेकाहीँ आवाज हल्का काँप्छ, कहिलेकाहीँ घाँटी सुक्छ, कहिलेकाहीँ मानिस बारम्बार घाँटी सफा गर्छ। यी सबै संकेतहरू शरीरको प्रतिक्रिया हुन्। यिनीहरू नाटक गरेर नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। चाणक्यले भनेका छन्, मनको डर शब्दले लुकाउन खोजे पनि शरीरले प्रकट गर्छ। अब तपाई आफै सोच्नुहोस्, तपाईंको जीवनमा कहिले यस्तो भएको छ? कसैले कुनै कुरा बुझाउँदै थियो, तर उसको आवाज अत्यन्त अस्थिर थियो। कहिलेकाहीँ छिटो, कहिलेकाहीँ ढिलो, कहिलेकाहीँ कम्पित। त्यो बेला तपाईंको मनले भनेको हुन सक्छ, केही त ठिक छैन। त्यो संकेत अक्सर सत्यको नजिक हुन्छ, तर हामी त्यो संकेतलाई उपेक्षा गर्छौं। किन? किनभने हामी झगडा चाहँदैनौँ, हामी समस्या चाहँदैनौँ, हामी विश्वास गर्न चाहन्छौँ। तर साँचो बुद्धिमानी के हो? विश्वास गर्नु, तर ध्यान पनि दिनु। शब्द मात्र होइन, आवाज पनि सुन्नु। कहिलेकाहीँ झुट शब्दमा होइन, आवाजको कम्पनमा लुकेको हुन्छ। त्यसैले अर्को पटक कसैसँग गम्भीर कुरा गर्दा केवल उसले के भन्यो त्यो मात्र नसुन्नुहोस्, उसले कसरी भन्यो त्यो पनि सुन्नुहोस्। किनभने सत्य शान्त हुन्छ, तर झुट अक्सर अशान्त हुन्छ। तरिका नम्बर 3, झुट बोल्ने मानिस अत्यधिक विवरण दिन्छ। चाणक्य भन्छन्, जो मानिस सामान्य कुरामा पनि अत्यधिक व्याख्या गर्छ, उनी प्राय सत्य लुकाइरहेका हुन्छन्। यो कुरा पहिलो पटक सुन्दा अचम्म लाग्न सक्छ, किनभने हामी प्राय के सोच्छौँ, धेरै एक्सप्लेन गर्ने मानिस इमान्दार हुन्छ। तर वास्तविकता अक्सर उल्टो हुन्छ। जब मानिस सत्य बोलिरहेको हुन्छ, उसले जति सोधिएको छ त्यति मात्र बताउँछ। उसैले कथा बनाउन पर्दैन, उसैले अतिरिक्त विवरण जोड्न पर्दैन। तर जब मानिस झुट बोलिरहेको हुन्छ, उसलाई लाग्छ यदि मैले धेरै विवरण दिएँ भने मानिसहरूले विश्वास गर्नेछन्। त्यसैले उसले साधारण कुरालाई पनि लामो कथा बनाउँछ। उदाहरणका लागि तपाईले कसैलाई साधारण प्रश्न सोध्नुभयो, तिमी हिजो कहाँ थियौ? यदि उत्तर सत्य हो भने उत्तर साधारण हुन्छ, म घरैमा थिएँ, म साथीको घर गएको थिएँ, म अफिसमा थिएँ। तर यदि उत्तर झुट हो भने उत्तर यस्तो हुन सक्छ, होइन, कुरा यस्तो हो, म घरैमा थिएँ, तर बेलुका 6 बजेतिर मेरो एउटा साथीले फोन गर्यो, त्यसपछि म बाहिर निस्किएँ र बाटोमा ट्राफिक थियो, त्यसैले म ढिलो भएँ। अब यहाँ प्रश्न उठ्छ, यति धेरै विवरण किन? किनभने झुट बोल्ने मानिस विश्वास बढाउन कथा विस्तार गर्छ। उसलाई लाग्छ जति धेरै विवरण उति धेरै विश्वास। तर चाणक्य भन्छन्, अत्यधिक विवरण अक्सर सत्यलाई ढाक्ने पर्दा हुन्छ। अब यहाँ अर्को रोचक कुरा पनि छ। झुट बोल्ने मानिस प्राय अनावश्यक जानकारी दिन्छ, जुन प्रश्नसँग प्रत्यक्ष सम्बन्ध हुँदैन। किन? किनभने उनी ध्यान मुख्य विषयबाट हटाउन चाहन्छन्।
उनी कथालाई त्यो दिशामा मोड्न चाहन्छन् जहाँ प्रश्न कम उठोस्। तर ध्यान दिएर सुन्नुभयो भने त्यो कथामा साना साना असङ्गतिहरू हुन्छन्। कहिलेकाहीँ समय मिल्दैन, कहिलेकाहीँ घटना मिल्दैन, कहिलेकाहीँ अघिल्लो कुरा पछि बोलेकोसँग मिल्दैन। यही झुटको कमजोरी हो। सत्यलाई याद गर्न पर्दैन, तर झुटलाई याद गर्नुपर्छ। र जब कथा धेरै लामो हुन्छ, त्यो कथा धेरै पटक टुट्न थाल्छ। चाणक्यले यही कारणले एउटा महत्त्वपूर्ण सल्लाह दिएका छन्। जब कसैले अत्यधिक विवरण दिन्छ, त्यो बेला शान्त भएर केही समयपछि उही प्रश्न फेरि सोध। किन? किनभने सत्य सधैँ एकै हुन्छ, तर झुट हरेक पटक अलि फरक हुन्छ। त्यसैले यदि तपाईले केही समयपछि उही प्रश्न सोध्नुभयो भने झुट बोल्ने मानिस अक्सर अल्मलिन्छ। उसले अघिल्लो कथा ठिकसँग सम्झन सक्दैन र त्यही झुट पत्ता लगाउने सबैभन्दा शक्तिशाली तरिका हो। अब यहाँ एउटा अन्तिम प्रश्न, के यसको मतलब हामीले सबैलाई शङ्का गर्नुपर्छ? होइन। चाणक्यले कहिल्यै पनि अत्यधिक शङ्का गर्न सल्लाह दिएका छैनन्, तर अन्धविश्वास पनि गर्न सल्लाह दिएका छैनन्। उनको दर्शन सधैँ सन्तुलनमा आधारित छ। विश्वास पनि गर्नु, तर सतर्क पनि हुनु, किनभने जीवनमा धेरै चोटहरू शत्रुबाट होइन, विश्वास गरेका मानिसबाट आउँछन्। त्यसैले यदि तपाईले मानिसको आँखा,
उसको आवाज र उसको विवरण ध्यान दिएर बुझ्न सिक्नुभयो भने धेरै झुटहरू तपाईंको अगाडि आफै खुल्न थाल्नेछन्। तरिका नम्बर 4, झुट बोल्ने मानिसको शरीर सत्यसँग लडिरहेको हुन्छ। चाणक्य भन्छन्, मानिसले शब्दलाई नियन्त्रण गर्न सक्छ, तर शरीरलाई सधैँ नियन्त्रण गर्न सक्दैन। यो वाक्य मानिसको मनोविज्ञान बुझ्न सबैभन्दा शक्तिशाली कुञ्जी हो, किनभने झुट मुखबाट निस्कन्छ, तर शरीर सत्यको पक्षमा हुन्छ। तपाईले ध्यान दिनुभएको छ, जब मानिस सत्य बोलिरहेको हुन्छ, उसलाई केही लुकाउन पर्दैन। उसको मन हल्का हुन्छ, उसको शरीर स्वाभाविक हुन्छ, हात स्वाभाविक रूपमा चल्छ, बस्ने तरिका स्वाभाविक हुन्छ, सास सन्तुलित हुन्छ। तर जब मानिस झुट बोलिरहेको हुन्छ, उसको मनभित्र डर पैदा हुन्छ र डरले शरीरमा तनाव ल्याउँछ। यही तनावले गर्दा शरीरले साना साना संकेत दिन थाल्छ। यी संकेतहरूलाई मनोविज्ञानमा माइक्रो जेस्चर्स पनि भनिन्छ। सामान्य मानिस धेरै पटक यी संकेतहरू देख्दैनन्, तर यदि तपाईले ध्यान दिनुभयो भने यी संकेतहरू झुटको सबैभन्दा ठूलो प्रमाण हुन सक्छन्। अब चाणक्यका अनुसार झुट बोल्ने मानिसको शरीर प्राय केही विशेष तरिकाले प्रतिक्रिया दिन्छ।
पहिलो संकेत, मानिस बारम्बार अनुहार छुन थाल्छ। नाक छुनु, ओठ छुनु, गाला छुनु, घाँटी छुनु। किन हुन्छ यस्तो? किनभने झुट बोल्दा शरीरमा तनाव बढ्छ र शरीरले स्वतः सेल्फ कम्फर्ट जेस्चर गर्न थाल्छ। मानिस अनुहार छुन थाल्छ, जसले मनलाई शान्त बनाउने प्रयास गर्छ। अब दोस्रो संकेत, मानिस बारम्बार हात लुकाउन थाल्छ। हात खल्तीमा हाल्छ, हात टेबल मुनि राख्छ वा हात क्रस गरेर बस्छ। किन? किनभने हात मानिसको आत्मविश्वासको संकेत हो। सत्य बोल्ने मानिस हात खुला राख्छ, तर झुट बोल्ने मानिस अक्सर हात लुकाउन खोज्छ। यो अवचेतन प्रतिक्रिया हो। तेस्रो संकेत, मानिस अचानक असहज हुन्छ। कहिलेकाहीँ कुर्सीमा हल्लिन्छ, कहिलेकाहीँ बस्ने तरिका परिवर्तन गर्छ, कहिलेकाहीँ पानी पिउन खोज्छ, कहिलेकाहीँ मोबाइल समात्छ। यी सबै एस्केप बिहेभियर हुन्, अर्थात् मन त्यो अवस्थाबाट बाहिर निस्कन खोजिरहेको हुन्छ। चाणक्यले भनेका छन्, जब मन सत्यबाट भाग्छ तब शरीरले भाग्ने संकेत दिन्छ। अब यहाँ एउटा गहिरो कुरा बुझ्नुपर्छ। शरीरको भाषा सधैँ झुटको प्रमाण हुँदैन। कहिलेकाहीँ मानिस नर्भस पनि हुन सक्छ, कहिलेकाहीँ थकित पनि हुन सक्छ, कहिलेकाहीँ सामान्य चिन्तित पनि। तर यदि यी संकेतहरू आँखा, आवाज र व्यवहारसँग मिलेर देखिए भने त्यो झुटको बलियो संकेत हुन सक्छ। अब तपाईं आफ्नो जीवन सम्झनुहोस्। कहिल्यै कसैसँग कुरा गर्दा उसको शब्द ठिकै थियो, तर उसको शरीर असहज थियो। तपाईंलाई अन्तरात्माले भनेको थियो, केही त गडबड छ। त्यो भावना अक्सर तपाईंको अवचेतनले शरीरको भाषा पढिरहेको हुन्छ, तर हामी त्यो संकेतलाई अक्सर बेवास्ता गर्छौं, किनभने हामी सङ्घर्ष चाहँदैनौँ, हामी सत्य सामना गर्न डराउँछौँ। तर बुद्धिमानी के हो? संकेतहरू देख्नु, शब्दहरू सुन्नु र सत्य सम्झनु, किनभने झुट कहिल्यै पूर्ण हुँदैन। कतै न कतै शरीरले सत्य प्रकट गरिहाल्छ। तरिका नम्बर 5, झुट बोल्ने मानिस प्रश्नबाट बच्न खोज्छ। चाणक्य भन्छन्, जो मानिस सत्य बोलिरहेको हुन्छ उसमा प्रश्नको डर हुँदैन। यो कुरा साधारण लाग्न सक्छ, तर मानिसको व्यवहार बुझ्न यो अत्यन्त शक्तिशाली नियम हो, किनभने सत्यलाई प्रश्नले कमजोर बनाउँदैन। सत्य जति प्रश्न आयो त्यति बलियो हुन्छ, तर झुट प्रश्नको भार धेरै समय सहन सक्दैन। त्यसैले झुट बोल्ने मानिस प्राय तीन प्रकारले प्रतिक्रिया दिन्छ। पहिलो, उसले प्रश्न टार्न खोज्छ। तपाईंले साधारण प्रश्न सोध्नुभयो, तर उनी सिधा उत्तर दिनु साटो विषय घुमाउन थाल्छन्। उदाहरणका लागि तपाईंले सोध्नुभयो, तिमी किन ढिलो आयौ? उत्तर हुनुपर्ने थियो, म ढिलो भए किनभने। तर झुट बोल्ने मानिस यस्तो भन्छ,
तिमी सधैँ यही कुरा गर्छौ। तिमीले मलाई किन विश्वास गर्दैनौ? तिमीलाई मेरो कामको थाहा छैन। ध्यान दिनुभयो? प्रश्न ढिलो आउनुको थियो, तर उत्तर भावनात्मक बहसतिर गयो। यो एक प्रकारको डिफेन्सिभ स्ट्र्याटेजी हो। दोस्रो, झुट बोल्ने मानिस अचानक रिसाउन थाल्छ।
किन? किनभने रिस प्रश्न रोक्ने सबैभन्दा सजिलो तरिका हो। यदि मानिस रिसायो भने अर्को व्यक्ति प्राय प्रश्न गर्न डराउँछ। त्यसैले कहिलेकाहीँ झुट बोल्ने मानिस जानाजानी आवाज उठाउँछ, तपाईंलाई दोष दिन्छ, बहस सुरु गर्छ र मूल प्रश्न हराएर जान्छ। चाणक्यले भनेका छन्, जब प्रश्नको उत्तर हुँदैन तब आवाज तेज हुन्छ। तेस्रो, झुट बोल्ने मानिस प्रश्नको उत्तर अत्यन्त छोटो दिन्छ। किन? किनभने जति धेरै बोल्यो उति धेरै पक्डिने सम्भावना। त्यसैले उसले संक्षिप्त उत्तर दिन्छ, मलाई थाहा छैन, म त्यहाँ थिइनँ, मैले गरेको होइन। तर जब तपाईँ अर्को प्रश्न सोध्नुहुन्छ, उसको अनुहार असहज हुन्छ, उसको शरीर तनावमा जान्छ र उसले कुराकानी छिटो समाप्त गर्न खोज्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। चाणक्यले झुट पत्ता लगाउने एउटा सरल तरिका दिएका छन्। यदि तपाईंलाई कसैको कुरा शङ्का लाग्यो भने तुरुन्त आरोप नलगाउनुहोस्, शान्त हुनुहोस्, धैर्य राख्नुहोस् र केही समयपछि त्यही विषयमा फेरि प्रश्न सोध्नुहोस्, तर अलि फरक तरिकाले। किनभने सत्य सधैँ एकै हुन्छ, तर झुट बारम्बार परिवर्तन हुन्छ। जब कथा मेल खाँदैन, सत्य आफै बाहिर आउँछ। अब यहाँ एउटा गहिरो जीवन पाठ छ। झुट चिन्न सिक्नु मानिसलाई अपमान गर्नु होइन, यो आफूलाई धोका खानबाट जोगाउनु हो। किनभने जीवनमा सबैभन्दा महँगो गल्ती गलत मानिसलाई सही विश्वास दिनु हो र सबैभन्दा ठूलो बुद्धिमानी मानिसलाई सही रूपमा चिन्ने क्षमता हो। सत्य चिन्न सक्ने मानिसलाई संसारले सजिलै धोका दिन सक्दैन। जीवनको एउटा गहिरो सत्य छ, संसारमा सबैभन्दा ठूलो शक्ति पैसा होइन, पद होइन, प्रतिष्ठा पनि होइन। सबैभन्दा ठूलो शक्ति हो मानिस चिन्न सक्ने क्षमता। किनभने पैसा गलत मानिसको हातमा गयो भने नोक्सान हुन्छ, विश्वास गलत मानिसलाई दिइयो भने जीवन नै बदलिन सक्छ। धेरै मानिसहरूको जीवन मेहनतले बिग्रेको हुँदैन, धेरै सपना अभावले मरेका हुँदैनन्, धेरै जीवन गलत मानिसको कारण बिग्रन्छ। किनभने मानिसले काम गर्न सिक्छ, पैसा कमाउन सिक्छ, सङ्घर्ष गर्न सिक्छ, तर मानिस चिन्न सिक्दैन र यही कारणले धेरै चोटहरू जीवनमा आउँछन्। महान रणनीतिकार चाणक्यले यही कारणले मानिसको स्वभाव गहिरोसँग अध्ययन गरेका थिए। उनी जान्दथे, संसारमा सबै मानिस शत्रु हुँदैनन्, तर सबै मानिस सच्चा पनि हुँदैनन्। त्यसैले बुद्धिमानी दुई कुरामा हुन्छ, विश्वास गर्न सक्नु र सतर्क रहन सक्नु। आज हामीले केही महत्त्वपूर्ण संकेतहरू बुझ्यौं। झुट बोल्ने मानिसको आँखा स्थिर हुँदैन, उसको आवाज स्वाभाविक हुँदैन, उसको कथा अत्यधिक विवरणले भरिएको हुन्छ, उसको शरीर असहज हुन्छ र ऊ प्रश्नबाट बच्न खोज्छ। यी संकेतहरू सधैँ 100% प्रमाण हुँदैनन्, तर यी संकेतहरूले हामीलाई सतर्क बनाउँछन्। किनभने झुटको सबैभन्दा ठूलो कमजोरी के हो भने झुट सधैँ पूर्ण हुँदैन, कतै न कतै फुटिहाल्छ, कतै न कतै प्रकट भइहाल्छ। कहिलेकाहीँ आँखाबाट, कहिलेकाहीँ आवाजबाट, कहिलेकाहीँ व्यवहारबाट र कहिलेकाहीँ समयले आफै सत्य देखाइदिन्छ। त्यसैले आजको यो कथा सुनेपछि सबैलाई शङ्का गर्न सुरु नगर्नुहोस्। जीवन डर र शङ्काले सुन्दर हुँदैन, तर अन्धविश्वासले पनि सुरक्षित हुँदैन। चाणक्यको दर्शन सधैँ सन्तुलनमा आधारित छ। मानिसलाई सम्मान दिनुहोस्, विश्वास दिनुहोस्, तर आँखा बन्द गरेर होइन, खुला आँखाले, खुला बुद्धिले र खुला चेतनाले। किनभने जीवनमा सबैभन्दा ठूलो सुरक्षा कवच पैसा होइन, सही निर्णय गर्ने बुद्धि हो। र सही निर्णय तब मात्रै सम्भव हुन्छ जब हामी मानिसलाई सही रूपमा बुझ्न सक्छौँ। अब म तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाईंको जीवनमा कहिले यस्तो भएको छ? कसैले तपाईंलाई विश्वास दिलाएर झुट बोलेको र पछि सत्य थाहा हुँदा तपाईंलाई गहिरो चोट लागेको? यदि यस्तो अनुभव तपाईंको जीवनमा पनि भएको छ भने कमेन्टमा "सत्य सधैं जित्छ" लेखेर साझा गर्नुहोस्। तपाईंको अनुभव अरू धेरै मानिसका लागि पाठ बन्न सक्छ। त्यसैले आफ्नो विचार, अनुभव र सिकाई कमेन्टमा अवश्य लेख्नुहोस् र याद राख्नुहोस्, सत्य कहिलेकाहीँ ढिलो आउँछ, तर जब आउँछ, सबै झुटहरू आफै ढल्न थाल्छन्।